लैङ्गिक समानता, सोच खेलौँ खेलौँ।
सकारात्मक का लागि
अब खेलकुदको महत्त्वको बारेमा मान्छेले जन्मेदेखि मृत्यु नहुन्जेलसम्म, बाल्यकालदेखि बुढेसकालसम्म खेलकुदको अति महत्त्व हुन्छ। बाल्यकालको खेल अर्कै किसिमको हुन्छ। यङ स्टेजमा गइसकेपछि उसको मानसिक, शारीरिक, बौद्धिक स्तरको विकास गर्नलाई खेलकुदको निकै महत्त्व हुन्छ। त्यसै कारण बुढेसकालमा गइसकेपछि, ज्येष्ठ नागरिकमा गइसकेपछि खेलकुदको महत्त्व अर्कै स्टाइलबाट परिभाषा गरेको छ। त्यतिखेरको खेलकुदलाई योगाको माध्यमबाट, फिजियोथेरापीको माध्यमबाट, एक्सर्साइजको माध्यमबाट आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि, फुर्ती राख्नको लागि, अगाडि बढ्नको लागि, स्वस्थ बनाउनको लागि, मानसिक तन्दुरुस्ती बन्नको लागि बुढेसकालमा झन् खेलकुदको महत्त्व बढ्दै जान्छ। सानो बच्चाहरूको लागि खेलकुद जब ग्रोथ हुन सक्छ, अगाडि बढ्न चाहिन्छ, त्यस्तो समयमा झन् सानसाना बालबालिकाको खेलकुद, शिक्षा र खेलकुदको अति महत्त्व छ, एक आपसमा गाँसिएको हुन्छ। जो बच्चाहरू पढ्नमा कमजोर छ, खेलकुदको माध्यमबाट पनि उसलाई दिमागलाई सफा पारेर, मानसिकता ठिक पारेर उसलाई पढाइ पनि अगाडि बढाउन सकिन्छ। जो कमजोर विद्यार्थीलाई पनि पढ्न मन लागेन, यो गर्न लागेन भने पनि उसलाई खेलकुदको माध्यमबाट उसलाई अगाडि बढाउन सकिन्छ। त्यसै कारणले खेलकुद बाल्यकालदेखि युवा अवस्थामा र ज्येष्ठ नागरिकसम्म आफ्नै आफ्नै ठाउँमा खेलकुदको महत्त्व धेरै राम्रो। स्वास्थ्यको लागि चाहे बाल्यावस्था होस्, चाहे ज्येष्ठ नागरिक होस्, चाहे युवा अवस्थामा हो, खेलकुदको लागि स्वास्थ्य अति आवश्यकता छ। त्यो मानसिक रूपमा, शारीरिक रूपमा, फिजिकलको रूपमा, मेन्टल रूपमा खेलकुदको स्वास्थ्यको लागि अति आवश्यक चिज हो। कोभिड-19 को कारणले विश्वभरि खेलकुदको त्यति राम्रो अवस्था छैन। सामूहिक खेल खेल्न भनेको छैन। तर हामी के आग्रह गर्न चाहन्छौँ कि घरमा होस् जुनसुकै ठाउँमा होस्, आफ्नो मेन्टली, आफ्नो फिजिकल्ली, आफ्नो खेलकुदलाई जारी राख्नुपर्छ एक्सर्साइजको माध्यमबाट, अथवा घरमै बसेर भए पनि आफ्नो जस्तै ब्याडमिन्टन खेल्ने मान्छे छ भने कम्पाउन्ड छ भने साथीलाई ब्याडमिन्टन खेलोस्, फुटबल खेल्ने मान्छे छ भने कम्पाउन्डमै छ भने दुई चारजना बोलेर दूरी कायम गरेर फुटबल खेलोस्, कराते छ भने कराते घरमै प्र्याक्टिस गर, कम्पाउन्डमै प्र्याक्टिस गरोस्, अथवा जसले राष्ट्रिय खेलाडी छ, अन्तर्राष्ट्रिय खेलाडी छ, भोलि पर्सिमा अगाडि बढ्न चेस खेलाडी घरमै चेस गर्न खेलोस्। साना बालबालिकालाई घरमा पनि केही न केही चाहे क्यारमको माध्यमबाट अथवा चेसको माध्यमबाट अथवा लुडोको माध्यमबाट अथवा उनीहरूलाई बिजी राख्नुभयो भने उनीहरूको मानसिकता बोर हुँदैन। त्यो अवस्थामा कोभिड-19 को कारणले गर्दाखेरि घरमै बसेर पनि खेल्न सकिन्छ। विभिन्न खेलहरू छन् त्यस्तो किसिमको, जस्तै योगा गर्न सकिन्छ, नृत्य गर्न सकिन्छ, हैन? जसले प्रोफेसनल खेलाडी छ भने आफ्नो प्रोफेसनल पेसामा एक्सर्साइज गरेर त्यो प्र्याक्टिस गर्न सकिन्छ, हैन? त्यसमा दुईजना भए पनि हुन्छ, चारजना भए पनि दूर डिस्टान्स गरेर खेल्न सकिन्छ। विद्यार्थी जीवनमा म खेलकुदको निकै राम्रो खेलाडीको रूपमा थिएँ। म त्यतिखेर भलिबल गाउँघरमा थिएन। गाउँघरमा प्रायःसो फुटबल खेल्थ्यो, टाढा टाढामा भलिबल खेल्ने चलन थियो। तर हामी फुटबल 5 क्लास 6 क्लासदेखि नै गाउँघरमा टुर्नामेन्टहरू चल्थ्यो र हामी खेल्थ्यौँ। कुनै ट्रेनर चाहँदैन थियो, आफै इन्ट्रेस्ट लागेर हामी खेल्थ्यौँ। र त्यो खेलकुदले गर्दाखेरि मैले एउटा लिडरसिपको विकास पनि मेरो भयो। कारण के हो कि म यति राम्रो खेल्न थालेँ गाउँघरको खेलाडीमा कि मलाई हरेक गाउँबाट, हरेक टोलबाट खेलाडीहरूलाई मलाई खेलिदिनु पर्यो, भलिबल खेलिदिनु पर्यो, फुटबल खेलिदिनु पर्यो। म लगभग टुर्नामेन्टको समयमा त मैले प्रायःसो गाउँघरमा निकै नै खेल्थेँ, निकै नै चर्चित खेलाडीको रूपमा म त्यतिखेर थिएँ। र त्यसले गर्दाखेरि म एउटा लिडरसिपमा विकास गर्ने क्याप्टन पनि कति टिमको भएँ। त्यसपछि त्यति मात्र होइन, म भलिबलमा आफ्नो जिल्लाबाट खेल्थेँ, अञ्चलबाट खेल्थे, पूर्वाञ्चलबाट खेले, हाई स्कुलसम्म 12 क्लास के अरे 10 क्लाससम्म पढ्दाखेरि हामी हाई स्कुलबाट पनि खेले र पूर्वाञ्चल क्षेत्रबाट पनि त्यतिखेर खेलेको थिएँ। काठमाडौँ मैले 2035 सालमा नै खेल्न आएको थिएँ। 2034 सालमा हामीले हेटौडामा खेल, राष्ट्रिय स्तरको गेम हुँदाखेरि हामी भलिबल हेटौडामा खेल। त्यसमा के देखियो भन्दाखेरि खेल सँगसँगै मानिसको बौद्धिक विकास पनि हुँदो रहेछ, खेल सँगसँगै मानिसहरूको लिडरसिपको पनि विकास भएको हुन्छ। गफ कसरी गर्ने होइन, एका त लिडरसिप कसरी गर्ने, क्याप्टन भइसकेपछि लिडरसिप पनि कुरा आउँछ, म्यानेजमेन्ट कसरी गर्ने त्यो पनि। त्यसले गर्दाखेरि मलाई के छ कि मलाई जुन लिडरसिपमा एजुकेसनमा अगाडि बढाएको खेलकुदको मलाई एकदम अगाडि छ। त्यति मात्र होइन, मलाई 2, 4, 5 वर्ष त खेलकुदले मलाई रोजगारी पनि दिएको थियो। 5-7 वर्ष मैले त काठमाडौँमा भलिबल खेलेरै आफ्नो पेट पाल्थेँ। हामीले आदर्श छापाखाना थियो त्यहाँ थापाथलीमा, त्यो आदर्श छापाखाना भलिबल खेलेरै संस्थागत अन्तर्गत भलिबल टुर्नामेन्ट हुन्थ्यो। त्यसमा हामीले भलिबल खेलेर आफ्नो जीविका 10-12 वर्ष मैले पढ्दै खेल्दै त्यसरी आफ्नो जिन्दगी अगाडि बढाएको छु। मैले लगभग 9 क्लासदेखि बिए एमए पढ्दासम्म मैले प्रायः ट्र्याक सुट र ट्राउजर र टी सर्ट मैले किन्न परेन। खालि खेलाडीकै मेरो कहिले सगरमाथा अञ्चलबाटको टी सर्ट हुन्थ्यो, कुनै क्लबको नामबाट हुन्थ्यो, भक्तपुरको खोमा टिमको नामबाट हुन्थ्यो मेरो टी सर्टहरू, कहिले आदर्श छापाखानाको नामबाट टी सर्ट हुन्थ्यो, कुनै क्याम्पसको नामबाट मेरो टी सर्ट हुन्थ्यो, कुनै छात्रावासबाट बस्थ्यो र छात्रावासको नाममा मलाई खेलाउँथ्यो। यसै गरिकन मैले लगभग 8-10 वर्ष मैले टी सर्ट र भेषहरू किन्नु परेको थिएन, खेलाडीबाट नै उपलब्ध भएर हामीले चलेको त्यति। विद्यालय र अथवा शिक्षा र खेलकुदको सम्बन्ध नङ र मासुको सम्बन्ध जस्तो छ। जुन विद्यालयले खेलकुद राख्न सक्दैन त्यो विद्यालय अगाडि बढ्न निकै नै गाह्रो हुन्छ। किनभने विद्यालयलाई राम्रो बनाउनको लागि, शिक्षालाई राम्रो बनाउनको लागि खेलकुद अनिवार्य रूपमा हुनुपर्छ भन्ने मेरो मान्यता हो। र कुनै पनि विद्यार्थीहरूलाई साँच्चै ऊ शिक्षामा सुधार हुन्छ भने त्यो विद्यार्थीलाई खेलकुद गराउनै पर्छ भन्ने म मान्यता भएको व्यक्ति हो। किनभने तपाईँ 8-8 घन्टा 6-6 घन्टा पढाउने, 24 घन्टा पढाएर बच्चाहरूको मानसिक रूपमा ऊ ठिक हुँदैन। त्यसकारणले उसलाई 4 बजेपछि अनिवार्य रूपमा बच्चाहरूलाई अथवा 3 बजेपछि अनिवार्य रूपमा विद्यार्थीहरूको इन्ट्रेस्ट अनुसार, बालबालिकाको इन्ट्रेस्ट अनुसार खेलकुद अनिवार्य रूपमा स्कुलमा हाल्नुपर्छ। त्यो विद्यार्थीको खेलकुद पनि राम्रो हुन्छ, पढाइ पनि राम्रो हुन्छ। जब खेलकुद विद्यार्थीहरूलाई राम्रो गर्न सक्दैन भने ऊ पढाइ पनि राम्रो हुन सक्दैन, मेरो मान्यता हो। त्यसकारण म के आग्रह गर्न चाहन्छु, सम्पूर्ण शिक्षा मन्त्रालयलाई, खेलकुद मन्त्रालयलाई अनिवार्य रूपमा नेपालमा साँच्चै खेलकुद फस्टाउने हो भने विद्यालय स्तरबाट, जग भनेको खेलकुदको विद्यालय हो, विद्यालय स्तरबाट खेलकुदको सुविधा दिनुपर्छ, अगाडि बढाउनुपर्छ र समय तोक्नुपर्छ, अनि अतिरिक्त क्रियाकलाप गराउनै पर्छ कुनै पनि विद्यालयले। त्यसले गर्दाखेरि बच्चाहरूलाई मानसिक रूपमा स्वस्थ हुन्छ, फिजिकल हुन्छ र मानसिक र स्वस्थ र भौतिक र हरेक कुरामा राम्रो हुने बित्तिकै बच्चाहरू पढाइ पनि उसको स्वस्थ हुन्छ, कुनै किसिमको ड्रग पनि खाँदैन, कुनै किसिमको बलार्न पनि बलार्दैन। त्यस कारण त्यस्ता विद्यालयहरूमा सरकारले अनिवार्य रूपमा जगको रूपमा 6 क्लासदेखि 5 क्लासदेखि अनिवार्य रूपमा बच्चाले खेलकुदमा ध्यानै पर्छ। विद्यालयको इच्छा अनुसार, विद्यालयको औकात अनुसार, विद्यालयको अतिरिक्त क्रियाकलाप गर्नै पर्छ र खेलकुद हुनै पर्छ भन्ने मान्यता म राख्छु। राज्यले खेलकुदमा दुईटा तिनवटा कुरामा ध्यान दिनुपर्छ। हामीले विश्वलाई, धेरै देशलाई हामीले हेरिसकेका छौँ। खेलकुदको माध्यमबाट पर्यटनहरू भित्र ल्याउने, आफ्नो देशलाई आर्थिक उन्नति गर्ने, खेलकुदको माध्यमबाट पर्यटन मात्र होइन आर्थिक सुदृढीकरणहरू व्यापक रूपमा हामीले विश्वमा देखिसकेका छौँ। त्यसकारणले म के आग्रह गर्न चाहन्छु, नेपालमा दुई तिनवटा खेलहरू पर्यटनहरू आउन सक्छ।
बाहिरबाट पनि आउन सक्छ, त्यो पर्यटनको दृष्टिकोणबाट भयो हैन। त्यसले मात्रै भएन, अब साँच्चै एउटा खेलकुदको राम्रो बनाउनको लागि सबभन्दा पहिले भौतिक पूर्वाधारमा ध्यान दिनुपर्छ। नेपालमा भौतिक पूर्वाधार खेलकुदको राम्रो छैन। प्रशस्त जग्गा छ, प्रशस्त फिल्डहरू छ, तर त्यो राम्रो अवस्थामा कुनै पनि भौतिक पूर्वाधार छैन। एउटा कुरा भौतिक पूर्वाधारमा ध्यान दिनुपर्छ। र दोस्रो कुरा मैले के आग्रह गर्न चाहन्छु, सरकारले खेलकुदमा लागेको युवाहरूलाई 6 क्लासदेखि बेसिक रूपमा स्कुलदेखि नै त्यो बच्चालाई कुन चिजमा फिट छ सिलेक्सन गर्ने र त्यसको पढाइ, खान, बस्न सहित व्यवस्था गरेर राख्ने। त्यस्तो गर्न सकियो भने त्यो जसरी आर्मीलाई तलब पनि खाइरहेको छ, खेलकुदको आर्मीहरू राम्रो गरेको, त्यस्तै गरिकन हाई स्कुलदेखि नै अथवा आधारभूत शिक्षादेखि नै 6 क्लासदेखि नै सिलेक्सन गरेर बच्चालाई तालिम दिने, खेलाउने, पढाउने सबै व्यवस्था गरेर प्रोफेसनल रूपमा अगाडि बढाउन सकियो भने आर्थिक रूपमा अहिले क्रिकेटको लागि हामी एक दुईवटा उदाहरण दिन सक्छौँ। हाम्रै केटाहरू अहिले लाखौँ लाख रुपियाँ कमाइराखेको छ। फुटबलमा कतिजना मान्छेहरू बाहिर गइरहेको छ, कतिजना अहिले कबड्डीमा इन्डियामा खेल्न गइराखेको छ। त्यस्तै गरेर त्यस्तै खेलाडी तयार भयो भने कोही फुटबलमै 10टा 20टा तयारी भयो भने त 50टा तयारी हुन सक्यो भने त अन्तर्राष्ट्रिय जग्गामा फुटबल हुन्छ, भलिबल हुन्छ, कबड्डी हुनसक्छ, क्रिकेट हुनसक्छ, हरेक धेरै खेलहरू हुनसक्छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु, त्यो एक छिनलाई एक दिनको लागि होइन, 6 क्लास 5 क्लासदेखि उसलाई सुविधासहित खान, बस्न, पढाइदेखि लिएर हरेक व्यवस्था गरेर अगाडि बढाउनु छ। जस्तै एम्फाले गरेको छ फुटबलमा, तर त्यो त्यति जति सफलता प्राप्त गर्नुपर्ने हो, जति अनुगमन गर्ने हो, जति निरीक्षण गर्नुपर्ने हो, जति रेगुलर गर्नुपर्ने, त्यो सफल भइराखेको छैन। त्यसै कारण सरकारले कुन खेलमा, खेल हामीसँग थुप्रै छ हैन, तर हामीले नेपाललाई चाहिने खेल के हो, नेपालको पोटेन्सियल अनुसार के गर्न सक्छ नेपालका युवाहरूले, त्यसमा बढी ध्यान दिनुपर्छ। होइन भने हामीसँग 10टा खेल 100वटा खेलको हाम्रो संस्था दर्ताहरू भएको छ अरे हैन। अब त्यो खेलकुदको मान्छेहरू खालि म्यान पावर सप्लायरको रूपमा विदेश घुम्नलाई पठाएको हामी धेरै उदाहरणहरू छौँ। म्यान पावरको रूपमा काम गरिरहेको छ संस्थाहरूले, सङ्घहरूले। त्यसकारण त्यस्ता रोक्नको लागि हामीले ओलम्पिकमा भएका गेमहरू, एसियामा भएका गेमहरू, साउथ एसियामा भएका गेमहरूलाई मात्र हामी परीक्षण दिने र अरूलाई हामीले नगरी रूपमा बजेटहरू दिने र कुनै पनि संस्थाहरू अगाडि बढ्नको लागि, खेलकुद अगाडि बढ्नको लागि स्कुललाई ध्यान दिएन भने त्यो अगाडि बढ्न सक्दैन र स्कुललाई राम्रो बनाउनको लागि पनि खेलकुद अति नै आवश्यक पर्छ। कोभिड-19 को उपलक्ष्यमा सम्पूर्ण बालबालिकालाई म के आग्रह गर्न चाहन्छु, भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु, तपाईँहरू बस्दा बस्दै दिक्क लाग्यो होला, केही समय बिहान बेलुका भए पनि हैन तपाईँहरू कुद्नुहोस्, खेल्नुहोस्, केही प्र्याक्टिस गर्नुहोस्, मेन्टल रूपमा मानसिक रूपमा केही न केही क्रियाकलाप गर्नुहोस्। चाहे बास्केटबल घरैमा उफारे पनि भयो हैन, फुटबल कम्पाउन्डमै उफारे पनि भयो हैन, चेस खेले पनि भयो। के काम गर्यो भने ती मानसिक रूपमा स्वस्थ भयो भने कोरोनालाई हराउन सकिन्छ, फिजिकल रूपमा बलियो भयो भने कोरोना हराउन सकिन्छ, इम्युनिटी पावर राम्रो भयो भने कोरोनालाई हराउन सकिन्छ। यही आग्रह गर्न चाहन्छु।
लैङ्गिक समानता।
सकारात्मक का लागि
सोच। खेलौँ खेलौँ। खेलौँ।